हाम्रो म्याकडोनल्ड ब्रेकफास्ट पनि आइपुग्यो है। ल, म्याकडोनल्ड ब्रेकफास्ट।
त्यो आजको ब्रेकफास्ट।
ब्रेकफास्ट।
म्याकडोनल्ड हो।
ल ल, भाग लगाऊँ है त बाराबुढीलाई।
ल ल।
यो मेरो भाग।
खै जानु त उठेछ नि त।
ए, यो हजुरको भाग। ठुली सुत्दैछ, अर्डर गरेर सुत्दै। यो ठुलीको भाग होइन।
ए, ठुलो अर्डर गरिदिएको।
ल, यो हजुरको, यो मेरो होला। कुन हो हजुरको? एक हजुरको।
आइस पऱ्यो भनेर कि आज के हो?
है। ठुलो मैले डबलवाला मगाएको छु भन्थेँ, यही होला डबलवाला।
तिमीलाई?
ठुलो छोरीको।
ए।
यो छोरीको यहाँ राखिदिउँ होइन, अहिले तताएर खान्छु। ल।
चिसो होला नि।
अब के गर्नु त, चिसो हुन्छ।
ओके।
ल, सस हजुर, यो खानुहुन्छ कि अमिर त्यसलाई खानुहुन्छ? मलाई चाहिन्न कि खानु।
ल है त, सुरु।
ल, ल।
जाओस्। तातो रहेछ भाइ।
तातो छ। ल, हेलो, नमस्ते, शुभ बिहानी, छ्याज्यालो, welcome to my Foodie Gursini vlog है। फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ होइन, अहिले त 10 बज्न लाग्यो, ठ्याक्क 10 बज्न कति 6 मिनट छ होइन। के अरे हिजो यसो बिहान म्याकडोनल्ड ब्रेकफास्ट खानु मन लागेर कि, अनि त्यही कुरा भयो थियो खाऊँ न भनेर। अब सानो छोरी त अब काममा, अब मिल्दै मिल्दैन बिहान त है। झन् बुढोको त आज बिचरा अलिक सन्चो खोकी लाग्छ नि त, खोकी र कति दिन भयो आज काममा जानुभएको छैन। अस्ति सटरडेबाट, लोसारबाट सटरडे, सन्डे, मन्डे, ट्युसडे, आज के हो? वेडनेसडे।
आज।
ए अच्छा।
के भन्ने?
म त लोसार त आए शनिबार पो भने जस्तो लागेको रहेछ कि।
थर्सडेको काम फ्राइडे होला, फ्राइडे, सटरडे, सन्डे, आज सन्डे हो।
आज आइतबार, सरी है, माफ गर्नु होला है। बोल्दा बोल्दा म त के के भयो, केलाई के भन्छु, कहिले के भन्छु भन्दो रहेछ होइन भिडियोमा। आखिरी आफू अपलोड गरेपछि एकछिन फेरि भिडियो त हेर्नु मन लाग्ने, कस्तो भएछ भनेर फेरि हेर्नु मन लाग्छ नि त। ए, कहिले टमाटरलाई अन्डा भन्दो रहेछ, कहिले के भन्दो रहेछ, छ्या है त। ल खाएँ मेरो युट्युब फ्यामिली, ल बुढो खाएँ, ल खाएँ बुढो।
त्यो ब्रेकफास्टमा चिप्स आउँदैन है?
आउनु।
ए।
आउ खोइ त, आउँछ आउनु, आउँछ र मगाएन होला।
आउँदैन।
त्यो ओहो हजुर, अस्ति खान्छ बिचरा बुढोले। भरे खाने कि अहिले खाने?
त्यो चिप्स।
तताइदिउँ। आलु के फ्राई चाहिँ त्यो ठुलो वाला अस्ति आइसल्यान्डबाट।
यो पनि आलु चिसो हुन्छ क्या, खोकी लाग्छ।
ल है, यो चाहिँ मसला टी घरै बनाएको। ल चियर्स, ल बुढो।
चेस।
चियर्स, ल टङ्ग चियर्स। चियर्स भन्दा फेरि कपै फुट्ला। अलिक जोगिनुपर्छ नि त। कति मग, कति, सरी, पुरानो हो नि त यो मग त है। कति वर्ष भयो। मेरो ठुलोचोटि फर्स्ट जब होइन कि सेकेन्ड जब हो, क्याट क्यासिन भन्नेमा के उसो पार्ट टाइम, पार्ट टाइम गरेँ, पार्ट टाइम गरेको थिएँ त्यतिखेर किनेको क्या। उसलाई कति पर्सेन्ट डिस्काउन्ट हुँदो रहेछ नि, आधा दर्जन ल्याएको थिएँ कि।
ए, आज त
कस्तो मजाको छ क्या।
सही रहेछ बर्गर त।
मिठो हुन्छ। हामी साउथ कहिले कहिले खान्थ्यौँ, कोही बिहान चाहिँ कहिले कहिले चाहिँ अब टाइम छुट्टी मिल्दैन नि त है, कहिले कहिले खान्थ्यौँ। अनि हरेक वर्ष हामीले उसमा खान्थ्यौँ नि त क्रिसमसमा।
यो पालि क्रिसमस नानी आफै बनाएन नास्ता, त्यतिमा बनायो?
अस्ति कसले बनाएर, ठुले बनायो कि मैले बनाएँ अस्ति यो गत वर्ष।
खायो भने। जहिले नि म्याक मगाउँथ्यो होइन?
मेकडोनल्ड खान्थ्यो हामीले ए अँ, यहाँ चाहिँ बन्द हुँदैछ क्या।
ए, यहाँ बन्द हुँदैछ नि त्यही भएर। अँ होइन, लन्डन खोज्यो भने यहाँ त बन्द हुन्छ कि।
मिठो हुन्छ।
ठिक हो।
मजा आएछ। मिठो नास्तामा पनि यो फ्राई छ म्याकडोनल्डको, मिठो नि। है, एकदम चिसो परेछ।
हो।
रातिको 3 बजे त -3 थियो बाहिर। म त अनि
-5 छ अहिले।
-5 छ हिउँदो। म त 3 बजे दिउँसो सुतेँ नि त एकछिन त्यहीँ, कति घन्टा सुत्यो भरे बुढो यता सुत्यो, म त सुतेको। ए, रातभरि निद्रा नलाएर।
तिमी कति सुत्नु आएको?
माथि खै कति बजीतिर गयो? ए, ठुली र म 1 बजे थियो होला। के को बिस्तारै बिस्तारै मुजा खेला। अनि जाँदा त कोठा त चिसो भइरहेको।
नानी हेऱ्यो?
चिसो थियो, पछि झऱ्यो थियो कि।
ए, पछि आएको? ए, ऊ पनि सुतेन? ए बा।
एकछिन आमा छोरी त्यही बस्यौँ, अनि फेरि सुत्न जान्छु भने जाऊ भन्यो, अनि त्यही अनि गयो, ऊ पनि गयो, म पनि गएँ। अनि माथि कोठा किन चिसो भएको त कपडाले ढाकेर होइन। हजुर पनि यसो बिचरा बुढो चाहिँ कति, हजुर त 11 बजी होला सुत्न जानुभयो।
मैले क्या?
म त हिटर के कोठा त अलिक ताप चिसै चिसै, कपडा सुकाएको पनि छ, कपडा हिटर पनि सुकाउनु पर्छ। अनि मान्छे अब दिउँसभरि हिटर लाउने, अनि मान्छे नहुँदा भनेर सबै त्यो हिटर भरेर कपडा सुकाएको।
झाइसकेको हुन्छ।
म त सुत्न जाँदा चिसो चिसो भएको हो। अनि 3 बजी त होइन कि त के अरे कति ऊ के अरे हिउँ पऱ्यो होला भने म त झ्यालबाट हेरेको त नपरेको रहेछ क्या।
हिउँ त परेन, तर आइस उयो ऊ जमेछ के, त्यो के भन्छ, शीत जमेको क्या।
शीत जमेको।
ए, गाडीभित्र बाहिर पुरा कता होइन।
मलाई त अब यो हेर, यो किन चाहियो होइन, अब यहाँ गएपछि।
यहाँ घाम लाग्दिन्छ मजाले है।
त्यो त्यसको चाहिँ मन पऱ्यो, त्यसको पनि ट्राई गरेर हेर्नु। अनि आइसल्यान्डको म्याकडोनल्ड जस्तो मिठो नहुने क्या हजुर, यही मनपर्छ मलाई त बिहान त्यसमा। आज त अस्ति हामी 31 तारिक बिहान अब ए 30 तारिक होइन, अब 30 तारिक बराबरी 31 तारिक अब दिदी ल्याउने भएपछि अनि माइली दिदी ल्याउने, अब लिएर आउने। ठुलो दिदी त्यतिखेर कन्फर्म भइसकेको थियो। अनि कन्फर्म भइसक्यो थियो। माइली दिदी पनि भनिसकेको थियो, भन्न त आउँदैन के भन्नु नि, च्याउ त्यो पनि च्याउ लिएर आएको थियो क्या दिजु, म के भन्नु, त्यो च्याउ छ क्या। अब सब्जी पकाएँ, अब भोलि दिदी फर्किने दिनमा ढेँडो खायो, ढेँडो खाँदा अब सब्जी त्यो झन् अलि जान्न नि त, अनि उब्रिन्छ भनेर च्याउ पकाएन। मजाले सुकुटीसँग खाने भनेर सुकुटी च्याउ छ है, अब त्यो धेरै छ क्या। अनि दिजु म
पकाएनौ?
आज त्यो पकाउँछु। आँटो पराएर कि मेरो आजीको छोरीले पठाइदिएको, पोस्ट गर्दाखेरि बिचरा पठाइदिएको छ गाउँको आँटो। त्यो सुँघ्नु हेर्नु पऱ्यो है। आँटो चिया खान्छ बुढोलाई चाहिँ अब के हुन्छ बनाइदिनु पर्ला, बिचरा रोग लाग्छ, मासु पनि छैन है।
म त नआउनु जाने काममा यसो घुम्ने।
हिजो पनि जान्छु त्यस्तो खोकी लागेको।
म मैले त्यहाँ त्यो यसो काम थिएन भाइ, त्यहाँ गएर यसो घुमेर आउनु त्यहाँ।
हिजो पनि म त बोर लाग्यो, बस्दा बस्दा पाठ्यो अरे, अनि होम बार्गेन जान्छु भने घुम्न जानुभयो। अहिले पनि हिजो पनि कराएको, काममा नजानु भनेको, जाडो छ झन् चाप्छ भनेर भनेको त अँ भने पछि त होम बार्गेन जान्छु भने जान्नु, अहिले पनि काममा जान्छु भनिराख्नु भएको छ कि। खोकी लाग्छ, कहाँ कस्टमर अगाडि खोक्दै बस्नुहुन्छ। रेस्ट गर्नु, हजुरले रेस्ट गर भनेर अब त्यहाँ रुगा खोकी पठाइदिएछ भगवान्ले।
ए, होइन, यसै गर्नुहोस् भनेर। ए, बल्ल बुझेँ।
कति काम काम काम। हप्ताको एक दिन छुट्टी, हप्ताको एक दिन मात्रै लिनुहुन्छ होइन।
ए।
ल, भिडियो लामो भयो। भरे म आँटो खान्छु, के खान्छु है, लन्च फेरि त्यतिखेर भेटौँला है। हेर्नु यहाँ आइस जमेको, पानी जमेको धारामा। ए नि लै लै, ल गाडीमा हाल है, शीत जमेर है। ल हेर, 0 डिग्रीमा पनि मौसमको तापक्रम ए अहिले बाहिर त 2 डिग्री रहेछ। ओहो, यस्तो मजाले घाम लागिरहेछ होइन। ओहो, त्यही भएर अलिक न्यानो भएछ है। हेर्नु त, चरक्कै आँखामा घाम परेछ। ल, अब बिस्तारै रुख पनि कोपिला हाल्दैछ होला। रुखमा के हाँगाहरूमा के कोपिला हाल्दैछ क्या अब। आज जनवरी 4 तारिक है। खोकीले त झ्याप्पै अब दबाई खाएर पनि सन्चो हुँदैन नि त। अब रुगाले त रुगा ज्वरो भन्ने कुरा सन्चो हुन्छ दबाई खायो भने। लन्डनैमा हामी शिखर पकायो। 1:30 बजे 2 घन्टाको पाक गर्नुभयो। त्यो बुढोले के बोर लाग्यो, हिजो नि झ्याउ लाग्यो भने बार्गिन मलाई सपिङ मल जाम के यसो खुट्टा तन्काउनु हुन्छ भने म त जान्न, झ्याउ लाग्यो जान्न भने फेरि यसो सोद्धा त कति दिन घरै गएर अँ त नि भनेर फेरि म पनि हिँडेको कि आएँ। अनि भिडियो बनाउँदैछु है, भिडियो लास्टसम्म हेर्दै गर्नु बुढो।
होइन, दिन चिसो नभए त बाहिर यसो खतरा गर्न हुन्थ्यो है।
के खतरा खुत्रो गर्ने हो र?
बाहिर चिसो त्यहाँ यसो।
चिसो छ ऊ, जाडै छ।
गाह्रो हुन्छ त।
चिसो जाडो छ। म 2 डिग्री भने यहाँको कुरा हो।
चिसो भित्र पाइने भित्र पाइने छैन के नि होइन? त्यो कति पुच्छेर।
अनि नानी चेन माथिसम्म लाउनु। ए ला, क्रिसमस बत्ती त निकाल्दै रहेछ। ए होइन, ल एउटा रुखको लागि कतिजना काम गर्ने होइन काम। आहा, ल ए, झिलिमिली त हरायो। अन्त दाना के के फल्दो रहेछ ल। यता नेपाली दोकान कति मजाले होइन निकाल्दैछ। यो म्युजियम के रहेछ हो? जाडो छ। जानु नि त। अरू सागसब्जी त लिएर जानु होला यहीँबाट। अहिले त ढोका हालेर चाहिँ ठिक गरेछ, ढोका हालेर चाहिँ के हो। यहाँ कन्टेनर कस्तो राम्रो कि, यस्तो यस्तो खोल्न कस्तो इजी हुन्छ नि त। आफ्नो चाहिने बेलामा त कहाँ पाएर। 7 पाउन्डमा होइन, कति राम्रो 3 पिसवाला के। ए झ्याउडाउने दुईपल्ट लिइसकेँ मैले होइन। ए पछि खोलेको नि त यो त, नयाँ हो कि यो पसल चाहिँ है। हेर्नु त सबै 50% सेल। ए नि लै लै डायमन्ड हो कि क्या हो, प्योर डायमन्ड। अँ डायमन्डै छ। ए यहाँको ठेला गाडी कता गयो लगेछ, कति राम्रो चट्ट थियो नि यहाँ। अँ यहाँ पनि 60%। आमा जताततै सेलै सेल ला। त्यस्तो नि डगी हुने रहेछ नि त, के हो अचम्मै भाइ। यो महिनाभरि मात्रै होला, यो महिनाभरि पनि त होइन होला, अब अर्को हप्तातिर झिक्छ होला यो सबै फुलहरू। नलिने फोटो भिडियो खिच्ने होइन। हाई ल हामी चाहिँ म स्पेन्सरमा प्रवेश गरेको है। सेल लागेछ हौ, सेल लगाएको लाएर टी सर्टहरू सेललाई चाहिँ क्या हो। अब के आउँछ, अटम कि स्प्रिङ? अटम होला होइन, ऋतु वसन्त ऋतु। ए सेल लागेको त झुन्डाइ चाहिँ कति के झुन्डा चाहिँ होइन, अस्ति नै थियो त, थिएन नि त। लु यिनीहरू सेल लाउनु नि बरु, यिनीहरू सेल लाउनु ल, यस्तो सेल लाउनु होइन। यो सेल लगाए त दुई तिनवटा किनेर राख्थेँ ड्याङ्ग दुई चार वर्षलाई ज्याकेट। यो सेल लाग्नु, यो त सेल लागेछ, मन परेको ज्याकेट। टोपी, टोपी चाहिँ झिल्न नमिल्ने। ए टोपी नहो ए ठिकै छ। यो हल्का रहेछ, यो हेरी यस्तो यस्तोमा होइन, कट्टा चाहिँ त अलिक कट्टा चाहिँ होइन ल, उसमा किनेको क्या, नेक्स्टमा किनेको। आमा यस्तो बाक्लो अनि कस्तो हेभी छ कि। ए मोबाइल झन् मोबाइल गोजीमा राख्यो भने त तल तल खस्छ कि। प्यान्ट पनि गरुङ्गो है, त्यो यो इलास्टिकको छ नि त यो पनि, यो त हल्का रहेछ के। कति हो? 26 पाउन्ड। नयाँ टी सर्ट नयाँ न्यु एराइभल आइछ। ए बाउला त के हो यस्तो, यो 20 पाउन्डको न ठ्याक्कै रहेछ होइन, लामो कति ठिक। अब आफूले त ल 8 साइजको त यहाँ यति लामो भनेपछि लगाएर किनिदिनु पर्छ भनेर के हो, भित्रै नपस्ने। ए नि लै लै गेटको गेटै औ हेरे लु जाऊँ। अब फेरि ऊ त्यो खिच्नु पऱ्यो नि। ल हेर्नु बुढो, ल सपिङ गरिदिनु, मसँग सपिङ गरिदिन्छु भनेर उहाँ पछि पछि आएको त बुढो त यसो फर्केर भने त छैन, बुढो त टाप कस्नु भएछ। अँ तिर्नुपर्छ भनेर के। ल जाऊँ नेक्स्टतिर जाऊँ न त्यही। अब यसो केही लिनु त छैन, त्यसै आएको के। ए कसको, ए कोस्टा, ए अस्ति त ऊ तल थियो क्या। अँ अर्ग्यानिक फोटो के अब तेरिको होइन त रिभर आइल्यान्डमा अब नि 60% के गर्ने, आफूलाई मिल्ने साइज पाउन्न। नेक्स्ट जाम न। ओहो समरको के हो, समरको लागि त कपडा आइसक्यो। ओहो बुटहरू त हो नि भाइ। ए नि लै लै पेटीमा भन्छ। युके स्वेटर अँ होइन, कति कति राम्रो छ क्या, पैसा पनि राम्रै हो।
कति हो नि?
यो कम्पनी त पैसा पनि 34 पाउन्ड होइन। त्यो बटनै अलि बाक्लो धेरै भयो कि होइन, बटनै बटन।
है। सब लाउनु बटन
बच्चाले साइडमा छोरी छ कि कस्तो हेरिरहेछ। हेलो, वा सेलको कपडा ल। ए यो स्वेटर त अहिले त मैले कति हाल्यो, अहिले त हाफ प्राइस भएछ यो त। यो स्वेटर चाहिँ सेल लागेको छ नेक्स्टको के। यही के यही यो चाहिँ बरु अलिकति यस्तो रहेछ यो।
यो त खाएर लाउने यो।
अहिलेको जाडोमा नि डिसेम्बर जनवरीमा लाउने हो नि त। यो नेक्स्टको हुन त मलाई त ज्याकेट त यही नेक्स्टको मात्रै हो लाउने त। अब पिटिट पाउँछ नि त, अरूको त झन् यो बाउलै मिल्दैन, यहीँ मात्रै हो कि। मलाई मन नपर्ने यहाँको एक यो मात्रै हो कि, यस्तो के गर्नु, मन नपरेर लाउनै पर्यो।
टोपी छैन यसको?
टोपी भएर के टोपी निकाल्न पनि पाउँदैन नि त हामी अब होचो मान्छेलाई त्यो त्यहीँ कति ठुलो के ऊ कस्तो हुन्छ क्या।
ए टोपी मिल्दैन। टोपी निकाल्नु मिल्दैन?
मिल्दैन मिल्दैन। पोहोर पोहोरै होला, पोहोर कि पोहोर लिएको हेऱ्यो कालोमा त यस्तो छ क्या। ए अस्तिको के अरे फालिदिन्छ भने निकालेको रिस उठ्यो त्यो कोपी झ्याउला, फेरि यसो सोद्धा अँ एउटा कालो छ है।
यस्तै किन फालिने कस्तो कुरा हो
आ रिस उठ्यो, त्यो टोपी नै कत्रो, अनि फेरि त जाडोमा त चाहिन्छ नि भयो भनेर फेरि राखेको मैले।
अनि?
पिटिट पेटिट हो कि पिटिट हो, सरी मेरो है एक्सेन्ट एक्सेन्ट एक्सेन्ट। यो चाहिँ सेल नलाइछ फेरि, ब्राउनमा मात्रै सेल लगाइछ, कालोमा चाहिँ नलाएको क्या।
ए 20 पाउन्ड हो।
20 पाउन्ड हाफ प्राइस रहेछ उस त। ओहो 30 पाउन्ड होइन, कति वाइट फिटमा के यो नयाँ आइसकेको छ।
लेदरको पाइन्ट।
लेदरको प्यान्ट चट्ट लाएर बुटसँग लाएर हिँड्नुपर्छ के हो। बुढो त किन्देला जस्तै गरेर हेर्नुभयो त भाइ।
अरे ओ कालिया कितना आदमी थे रे।
कितना आदमी थिए।
देखो ललिता
यो बुढो आउनु त, आउनु आउनु न, ए क्यामेरामा आउनु अलि अलि आउनु न, आउनु न, भिडियो आउनु पऱ्यो नि हामी दुइटा।
के हो के हो भनेको क्यामेरा ओइ
ल ल
मान्छे के हो
मान्छे के लात लाएर के को लात लाग्ने अरे, क्यामेरामा आउनु नि लात लाग्ने अरे।
दोकान लहर्ला नि
किन लहर्ने, लहर्दैन पिटिट
ए मान्छे
हो त नि है। म त बनाइदिन्छु बिन्दास पाराले है। अब बुढोले हेर्नु त कति राम्रो खतरा ज्याकेट रहेछ अरे। मैले सुरु हेर्दा मन पराएको त्यही हो, सेतो भएर हो, कालोमा नभएको अनलाइन रहेनछ।
कालो छैन त्यो कालो
अह अब सेतोमा त फेरि कति छिटो मैला हुन्छ, कस्तो चट्ट बाउला ठिक्कको बुढोले ठ्याक्कै मलाई हेर्नु त यहाँ कति ज्याकेटहरू के फर्केर हेरेको त त्यो पो रहेछ के।
राम्रो छैन यो
राम्रो छ नि, न्यानो हुन्थ्यो होला, कालो रहेनछ कि सेतो भएर मलाई फेरि कपडामा चाहिँ कालै लाउनु मन लाग्छ कि, सेतो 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 छिटो मैला हुन्छ हेर्नु त।
कालो हुन्छ यो त्यो
आमा आमा आमा
सब सेल लाग्छ है।
लु ए गर्मी लाउने पनि आइछ। यो पनि कति राम्रो है बुढो, ठुटे बाला। ए बाउलो त कति ए ल अब समरको लागि ऊ यता पनि आइसकेछ समरको लागि। यो त कति राम्रो कलर। ए यो त ए यो पनि राम्रो रहेछ, तर कस्तो हो। ए कति राम्रो नि त। ल केही लिएन है, त्यस्तै लखर लखर डुलेको होइन। बुढोले जाम भनेर के जाम पनि यसो फेरि घर केही पनि छैन, यसो सागसब्जी त लगेर जानुहुन्छ भनेर पहिले त जान्नै भनेर आएको। ल निस्क्यौँ, कता जाने अब? जामै फर्कीमै अब। म्याङ्गोमा पनि सेल लाग्दो रहेछ, रातो ट्यागहरू देखेछ त। जाम कि के हो बुढो? जाम? अँ ल ल। ए म त 10-50% भन्छ त, कोटहरू सेल लाग्छ के हेर्नु पऱ्यो भाइ। ओ त्यो ज्याक एन्ड जोन्समा पनि क्या रातो 70% सेल लाग्छ भाइ। मेरो बुढो त कलक्समा जानुभएको छ अरे पक्का पनि। फोन गरेको त ऊ त्यो घडी, ऊ यहाँ घडी, त्यो घडी दोकानमा बेटी सोध्नु त त्यहाँ पनि चेन्ज बेटी हालिदिन्छ कि भनेको त रहेनछ। फोन गरेको त कलक्समा चाहिँ छु भन्नुभएको छ। अस्ति नै आएको जुत्ता पक्का पनि जुत्ता लिन आउनुभयो होला।
रहेछ है। Bless you, bless you. कति महँगो है, छोरा मान्छेको त कति महँगो महँगो। सेल लाग्यो नि 60 घटी छैन, 90 सेल लगाएर। धेरै भनेको 10 पाउन्ड 15 पाउन्ड मात्रै डिस्काउन्ट भइछ क्या। ओ यहाँ बुस हेरे हेरे त छैन अरे, भयो अरे। 34.90, 35 पाउन्ड ब्याट्री फेर्न मात्रै है।
35मा त घडी आउँछ नि।
कहाँ आउँछ 35 पाउन्ड आउन त?
है।
कति महँगो भयो 35 पाउन्ड, 20 पाउन्डसम्म त ठिकै थियो।
त्यही त। के घडी किन्ने होइन?
छाला घडी लाउनु मैले हेरेको। यो त गोलो भयो कि अलिक चारपट्टि भए त राम्रो हुन्थेन।
हँ?
चारपट्टि भए त यही दिन्थ्यो कि।
ए, गोलो हो कि?
गोलो त कति लाउनु हो? अहिले पनि त्यही चेन, गोलो चेनवाला लगाइरहेको छ नि। कति राम्रो छ नि। कस्तो छालाको घडी लाउनु मन लाग्छ नि। छैन छाला।
गोलो। चारपट्टि गोलो भनेको?
चारपट्टिमा भयो भए।
ए।
यो स्क्रिनकै चारपट्टिमा के। ए, आउने पछि हेर्ने हो, कतै आएको छ कि भनेर चारपट्टिहरू। छैन।
हङकङमा पाएनौ?
हङकङमा एकचोटि म एउटामा ठाउँमा सोधेको त कति हजार भयो भन्यो। यता हेर्नु त। ल, हामीले निस्क्यौँ होइन, यसो डुल्यो। अब कार पार्क पनि 40 मिनट छ अरे। अब त्यहाँ सागसब्जी लिँदा के गरेर ठ्याक्क टाइम हुन्छ होइन। ल, केही नलिए पनि यसो एक्सर्साइज त भयो। ल ल ल। ओ, त्यहाँ राई इन्डियन सप होइन, रेस्टुरेन्ट। ओ, त्यो फेस्टिभल मेरो बुढो त्यता जानुभएको छैन रे। कति रे? फेर्दैन रे। ए ल, अब हामी चाहिँ उकालो लाग्छौँ। उकालो होइन, यो फलफुल लिन्छौँ। ल, म्याङ्गो त ए सुन्तला, सुन्तला, सुन्तला छैन, राम्रो छैन सुन्तला। त्यो साग त अब कुन साग लाने हो? पाक्छ 2 4 5 रे। ल त पतेना, धनियाँ है, सबै छ। करेला 7.5 पाउन्ड, 2 4 80 रे। लौका। ए, अहिले त के अरे उसो पनि रहेछ। तरुल यहाँ चाहिँ 3.99, 2 पाउन्डै फरक है। ओहो, पिँडालु यो त 6 पाउन्ड रहेछ अरे। 3 पाउन्ड, 4 pound kilo. अहिले त यस्तो पनि राखेको छ। ल ल, मैले चाहिँ सोप अनि स्प्रिङ ओनियन के, सोप दुइटाले 180, यो स्प्रिङ ओनियनले पनि 180, अनि दुइटा मिक्स गरेर लिन्छु है। प्राइस एउटै हो कि भनेको त हुन्छ हुन्छ भनेको के। सोप, लौका अनि पाक्छोइ, चोइसम अनि लौका लिएँ कि। अनि बैगुनी भेन्टा, बैगुनी भेन्टा र आलु मजाले भुटेर खानु मन लाग्छ। कता गयो मेरो बैगुनी भेन्टा त? ए, कता छोड्यो किनेको त? कति राम्रो सागहरू होइन, यहाँ पो छोडेर रहेछ कि। ल, पर्ते आलु र यो मात्रै खानु मन लाग्ने कि, कहिले के खानु मन लाग्छ, कहिले के खानु मन लाग्छ। ए, ड्रेगन फ्रुट त येल्लो हो नि, फर्स्ट ड्रेगन फ्रुटै हो है, येल्लो कलरमा फर्स्ट टाइम देखेँ मैले त। अन्त अनार, खजुर पनि रहेछ, मेरो बुढोको फेभरेट है। कटुस त यहाँ पो रहेछ, कति मजाको। मेरो बुढो त कता जानुभयो? कुहेको होला भयो, अति पहेँलो छ भाइ। ए, खरबुजा होइन, जाडो त के मिठो गर्मीमा पो।
आधी घन्टा लाग्छ।
आधी घन्टा?
लाग्थ्यो, के हो त्यति गर्नलाई?
डुलेको नि के के सब्जी ल्याउने, के लाने?
भित्र आउनु पर्दैन भन्छ म त।
आधी घन्टा, आधी घन्टा त के गर्ने के गर्ने भन्दा केही किन्दैन।
के किने किने नि सब्जी, के सब्जी छ, के के रहेछ, के लैजाऊँ के नलाने, प्राइस कति छ हेर्नु परेन। लु यता घामतिर हिँड्नु पर्यो।
चिसो है।
चिसै छ। घाममा आउँदा त क्या न्यानो भएछ क्या।
ए आफ्नो ठाउँमै त हाम्रो ज्वाइँको ऊ भन्ने ठाउँमा, कार्य गर्ने ठाउँमा।
अनि गाडी त्यति आएको छ, उताबाट त्यति छ होइन। ठ्याक्कै हामीले त एउटा यहाँ ठ्याक्कै पाइहाल्यौँ कि बुढोले है। आम्माम कति भिड पो छ त। ताती छ ताती, आउने जाने। हामी चाहिँ टेस्को आयौँ, बुढोले टेस्को जाऊँ न गरे, किन जाने टेस्को भनेर, तिम्रो तेल लाने भनेर सेल लाछ भनेर भन्नुभयो। फेरि यता आयौँ। अनि टेस्को आउँदाखेरि माटोले जाऊँ भनेर मरि काट्ने मान्नु भएन, किन जाने पर्दैन, माटोले नजाने टाइम छैन अरे फेरि। ल टेस्को आयौँ। ठ्याक्कै मलाई त यादै नभएको के। अस्ति हिजो बुढो बार्गेन होम बार्गेन जाँदा 6.99 भएछ भन्नुभयो त। ए टेस्को फेरि जानुपर्छ एक दुई दिनपछि, सेल लाग्छ 20 तारिकसम्म तेल सेलमा छ, त्यहीँ जाँदा ल्याउनु पर् ल्याउने पोइन्ट्स पनि आउँछ नि त भनेको त। त्यसो भन्थ्यो कि ठ्याक्क त्यही भएर होला नि।
टोपी
टोपी छ नि भित्र, भित्रपट्टि छ होला, निकालिदिउँ। ल गर तेल लानुपर्छ, आएपछि फेरि के के हुन्छ के के हुन्छ। ए किन करायो बाटै? ए केरा, साँच्चै केरा पूजा घरमा केरा फेरिदिनु पर्ने छ यहाँ। धेरै के बन्द प्रोनाउन्स गर्नु पऱ्यो कि के हो यो? ए स्विट हार्ट क्याबेज पो रहेछ। लाम्चे गुन्द्रुक। यो पिस लिली पनि मनपर्छ नि त, घरमा मरिगयो लानु पऱ्यो, भएन 6 पाउन्ड रे होइन, सानो पातवाला लानु पऱ्यो कि। अरे यो भएकोमा कस्तो मनपर्छ नि त, लानु पऱ्यो। हत्ते पानी धेरै भयो त्यो पहिलाको त, पानी किन मऱ्यो भने उता गएर चेक गरेको त गिलो भएको पानी धेरै भइसक्यो गाँठे। त मोमो बनाउने भनेर हेरेको मिन्स नै रहेनछ। यता यता हेर्नु त, म पनि यता हेर्छु कहिले त। यता मोबाइल गाडीमै छोड्नु भएको छ अरे, मेरो पछि पछि आऊ रे, कतै नजाऊ रे। ल ल जगेरमै समातेर हिँड्लौँ नानी। आ कति भिड छ क्या आज त, आइतबार पनि होइन।
त्यही त।
आइतबार पनि यस्तो भिड छ।
आज आइतबार होइन आज।
सन्डे हो।
आज सन्डे हो आज।
ए हो, तेल कता हो त? 20 20 20 बुढो। ए निलैले छैन हो बुढो, छैन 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 छैन, अनलाइनै मगाउनु पर्ला जस्तो छ। ए लैला चामल पनि सेल लगाएर रहेछ न, 12 पाउन्ड। ओहो छ तेल त, चामल त तेल त अरे फेरि। ल दुध पनि ल्याएँ, पर्सि मलाई हुन्छ निको पर्सि कहाँ खोजिराख्ने। ल उतापट्टि 33मा गएछौँ के। ए खोज्दा खोज्दा नपाएर होइन, त्यो त भेजिटेबल, ऊ त सनफ्लावर हो। अनि त्यहाँ यहाँको स्टाफले सोधेको त बिचरा उसले आफ्नो यो तेल कहाँ छ पाएन भनेको त फेरि आफ्नो मोबाइल सर्च गरेर हेरेर त 32मा जाऊ भने कि वर्ल्ड फुडमा। हामी त यता मात्रै हेर्दा यस्तो कुनामा राखेर त कहाँ देख्ने त, दुइटै राख्नु। 6.50 के, सधैँ 8.50। तेल त चाहिरहेको छ नि त, खालि फ्राई फ्राई। सरी दुइटै रहेछ, लास्ट दुइटै रहेछ अरे। ल ठिकै भयो। हो त्यो पनि हो, ए रहेछ रहेछ।
लास्ट एउटा
ल भयो त्यति।
भयो है।
अँ भयो, अँ फर्कौँ ल, त्यति नै हो, छोडिदिनु। त्यही त यहाँ आउँदाखेरि मोमो पनि ठ्याक्कै याद आयो कि सानो महिना मोमो खाने भन्थ्यो, फ्रोजन त छ। अँ सेल ट्रली मिस नै रहेछ यहाँ आएर मिस लगेर जानु पऱ्यो भनेको त छैन, ठिकै छ। कोक त लिइहालेँ कि ठिकै छ। 9 तारिकसम्म हो कि अरे, 8 तारिकसम्म रहेछ। ए भएन होइन, गयो है। 8 तारिक भोलि पर्सि त जाने हो, पर्सि त बनाउने हो। ल युकेमा सबभन्दा फ्रुटमा सस्तो केरा, सबभन्दा सस्तोमा सागसब्जीमा आलु। यो केरा कति सस्तो छ कि, केरा र आलु कति पुग्यो?
तेल कति हो?
6.50। यो मन्स्टेरा र अनि जेरेनियम फुल 11 11 वर्ष मरेको, त्यहाँबाट त हुनै छोड्यो कि मरिहाल्ने के, ल्याए वर्ष दिनमा मरिहाल्ने।
होइन, हाम्रो घरमा त हुन्छ पुरानो घरमा है।
होइन, पुरानो घरमा पनि एकचोटि 11 वर्ष मऱ्यो होइन, त्यहाँबाट ल्याएको ल्याए। अँ एउटा त फेरि 2-3 वर्ष त भएको थिएन, त्यसपछि त मरेको मरेछ कि। जेरेनियम पनि त्यो बाहिरको त्यो फुल पनि मनपर्ने फुल पनि 11 वर्ष मऱ्यो, त्यहाँबाट यो साल त हुन्छ होला है, मरेको छैन है।
अँ, मरेको छैन।
अँ, त्यो फुल चाहिँ मरेको छैन, यो साल चाहिँ हुन्छ होला।
अब त हुन्छ।
अँ, अब हुन्छ होइन, अब त बिस्तारै। यो पिस लिली के त्यहाँबाट हुनै छोड्यो कि, पानी धेरै हालिदिएर पनि होला क्या। मनपर्ने फेरि यो हरियाली, बेला बेला सेतो फुल फुल्ने। ओहो, नि हो नि त हावा तल कति चिसो हावा। आहा। ए, बाटो रहेछ नि त हो बुढो। त्यो त कसरी लाने भनेको त यही हो नि त, होइन र? ट्रली लाने हिँड्ने।
मान्छेको बाटो
अँ, हो त नि। औ, त्यही त, गाडी आछ आछ होइन, हात ठडाउँदा ठडाउँदा हैरान।
नमस्कार भन्दा
अँ, है।
गाडी पनि पल्लो
ल, आज त सही एक्सर्साइज भयो त। कति दिनको?
2 दिन, 2 दिन भन्दै हिँड्ने आउँछ।
अँ, 31 तारिकबाट घरभित्रै। हो, अब 5 दिन, ए, 5 दिनको एक्सर्साइज त पुग्यो गाँठे। हुन त घरमा पनि चलिन्छ है, चल्न त। अँ, चल्न चाहिँ पकाउनु पऱ्यो तल र माथि है। ए, हँ? ट्रली त यहाँ पनि छ नि, यहाँ हो। ए, यो बुढो त्यसै आत्तिँदै रहेछ नि त। छैन छैन भन्दा म त नि त्यो बाटो पनि एन भएको नि देखेँ। त्यसै गाडी उता लास्टमा छ क्या। आमा, धुरन्धर फिल्म हेर्न जाने अरे अब अस्ति आएको दीक्षा छोरीसँग। ल खिच्देऊ त कि उता।
यहाँ हो, यहाँ हो, हेर्नुहोस् है, क्युट देखेछ।
क्युट देखेर क्या नि, ल खिच्देऊ त।
भर्खर टिनेजर जस्तो।
टिनेजर जस्तो कहाँ, न्यानो जुत्ता नि कहिले फटाल्ने, 2 वर्ष, यो साल चाहिँ 2 वर्ष।
हुडी पनि लगाइहाल्नु न। हुडी पनि लगाइहाल्नु न।
के लाउने?
हुडी।
हुडी?
टिनेजर जस्तो देखेछ।
बच्चालाई मलाई बिट्टे छोरीहरूले। छुट्टी लियो भनेको नि, जाने कहाँ छुट्टी लिने दिदी गरे, कहाँ जाने त? खोकी लाग्छ त्यो डेडी अझै स्टिल। ए, कति दिन भयो त्यो खोकी त सन्चो भइहाल्ने, दबाई खाएर भइहाल्छ, नत्र त जे खाए पनि नहुने के हुन त। ए, फिल्म हेर्छ, हिन्दी, इङ्ग्लिस, नेपाली सबै हो हेर्ने। यो फाल्ने ठाउँ के एपोइन्टमेन्टै पाएन के, मन्डेसम्म छैन बुक, एपोइन्टमेन्टै छैन है, फाल्न पाएन। बुढोले त साङ्ले किरा आउँछ, ए साङ्ले चिप्ले किरा आउँछ, निलो निलो हालेर राख्नुहुन्छ। यो फुल त हेरी चाहिँ पलाउँछ कि पलाउँदा फाल्दिनँ, यो एउटा मात्रै खाएर राख्ने। के गार्नु भएछ के के खाइ। ल, पैसा यो फुल हेर्नु त, पतेन त उम्रे जस्तो। ए, पलाएको होला भनेको त के को पलाउने हो? ए, पलाएर छ, यहाँ पलाएर छ घाँस। ए, जाँगर नचलाउने जाडोमा होइन। ए फुल, अब यो फुलहरू त नल्याउने, कहिले पनि नलिने होइन। के गर्ने फेरि, महँगो महँगो फुल हाल्न नसक्ने महँगो होइन, नराम्रो देख्दो रहेछ कि। खोइ, मलाई त नभएको नजाने त, मलाई त नफाप्यो भने क्या फुलले। यो त फेरि कति राम्रो पलायो, फेरि झर्दै फल्दै पलाउँदै यो कोपिला हालेछ फेरि। ठुल्ठुलो भयो पो कति राम्रो देख्थेन झ्वाममा। हँ? के भयो? ए, आसी जम रहेछ, स्प्रे गरेछ। बिचरा खोक्दै। ए, यो सेतो कपडा धुनु पऱ्यो, यो पनि धोइदिनु पर्ने। भाङ्रा अस्ति लगाएको है। चिया नखाएर रहेछ भनेको त धेरै बजी खाना त खाएर रहेछ। अलिकति यहीँ पानी थपेर। बुढो, हजुर चिया खानुहुन्छ कि कफी खानुहुन्छ? ए, बुढो चाहिँ कफी। ए, दुध नहाल्ने, चिनी पनि नहाल्नु है। यहाँ म चाहिँ अलिकति यहाँ खानु पऱ्यो। अब कति बज्यो होला है बुढो? त्यो सामान थन्काउनु पऱ्यो पहिला त। ठुलो मैयाले होला नि झिकेर राखेको है। अब यो मनै पर्दैन कि यो मिनी बन्दकोपी होइन, के भन्छ यसलाई, ब्रुसेल के हो? स्प्राउट्स, छ्या, सरी, मेरो प्रोनाउन्स होइन, छ्या। अब यो भन्नै आउँदैन। अनि म त मिनी बन्दकोपी होइन, अब मिठो लाग्दैन कि होइन त। दुइटा पोकेट लिएर आएछ कि, अब फालिदिन्छ होला नि अब। त्यो उसमा के अरे, फुड वेस्टमा, त्यो फुड वेस्ट के हो यो एरियामा। साँच्ची मेरो के अरे, खुर्सानी यस्तो हालत यस्तो भएको छ। यो यता यताको यो चाहिँ पलाएको, यो पलाएको होइन, पछि होइन। अस्ति माइली दिदी आउनु यो सबै टुप्पा काटिदिनु भन्नुभएको थियो। झन् त्यो हाँगाहरू निस्किन्छ नि भन्नुभएको थियो होइन। यो नयाँ बिरुवा, यही सालको, यो साल त के अब नयाँ साल लाग्यो त नि, लास्ट इयरको हो के अरे, यो साल विचार गर्ने भनेर नकाटेको भनेको भने काट्दैन, मर्दैन होला जस्तो लाग्छ।
अनि यहाँ चाहिँ मैले मेरो काइँली बहिनीले नेपालबाट पठाइदिएको बिउ जमाएको छु क्या। अनि साइड साइडमा मैले अस्ति तितो करेला अस्ति नै ल्याएको पाकेँ, गाडेर पानी हालेर बाहिर निस्केर त्यही पनि के यहीँ उम्रिछ भनेर के साइड साइडमा दुई ठाउँमा जमाएको छु के होइन। अनि भयो नि धेरै त भयो भने दुईवटा तिनवटा बोट न त दुईवटा बोट भयो भने जति पनि पुग्छ क्या होइन घर खानालाई होइन। अनि यहाँको पिस लिली नै मऱ्यो, पहेँलो भयो तल त्यो डाँठ के जरा नै, अनि फालिदिएँ क्या मैले। यो अब यो भासहरू कति, यो गमलाहरू कति धेरै छ। ठुलो दिदीले नि चाहिन्छ दिदी कति धेरै छ भने त अब फाल्नुभन्दा त दिदीहरू त बेसरी प्लान्ट गर्नुहुन्छ नि त, लान्छु ल्याउँछु भन्नुभयो थियो। अस्ति झन् खै त यादै भएन, जाँदा नि कहिले यादै भएन। कति 5-6 छ के एक्स्ट्रा। यहाँ चाहिँ मेरो यो पनि किने, कति किनेको यो पनि दुईवटा कलरको। यहाँको फुल पनि मऱ्यो होला है, म मरेकै हो कि क्या हो। अनि यसो बिउ जमाउनु त हुनुपर्छ है। खुर्सानी हालत यस्तो छ, यो मरिगयो होइन, पानी नपारेर यो त पाता त के मऱ्यो है, यो पलाएन होइन, उता त पलाइसकेछ। अब यो म हुँदैन होला कि, मैले चिरिप चिरिप काटेँ त मऱ्यो, यी सुक्दै गयो यता, हुँदैन होला। अहिलेसम्म एउटा पात पनि पलाएन। उता किचनको त तार यस्तो छ, बेला बेला बिचरा बुढोले हिटर लाउनुहुन्छ क्या, यहाँ सामान छ नि त। दिनमा त हिजो पनि लाउनु भएको थियो, आज त लाउनु भएन होइन, खै लाउनु भयो कि भएन, हिजो पनि लाउनु भएको थियो, अस्ति पनि लाउनु भएको थियो, अनि आज त खै के गर्नुभयो, पलाएन कि। चिसो छ, यस्तो चिसो त छैन, यो पनि हो मर्दैन यो भनेको त। यो त खै त पलाएन। किचनमा अब अट्दैन, अब सिटिङ रुममा उता बेडरुममा कहाँ राख्ने, सिटिङ रुममा नि कता राख्ने, सिटिङ रुममा राख्नु, सिटिङ रुममा ल छेउमा राख्नु परेन, कता राख्ने त्यो हिँड्ने बाटो ओछारै नपाउने। ठिकै छ, त्यो एउटा बोट भयो हुन्छ होइन। ल यस्तो छ है, झ्याल्ल छ, मेसी छ है। यो त भर्न भ्याएको छैन, बस बस गर्नु भ्याएको छैन होइन, पिस्लीले हुन्न कि। अब नयाँलाई चाहिँ यो फालेर यस्तै छ। त्यो फुल पूजा घरमा लागि ल्याएको नि त होइन, दुईचोटि मात्रै फेरि के हो है, थोरै नपाउने होइन। ल प्याज, ओहो, तर हिजो जस्तो चिसो त छैन हौ, आज त घाम लागेर होला होइन बुढो, हिजो जस्तो त चिसो छैन है। धुवा पुच्चे है के गाटे धन्दै, ए तेल त नहालेर छ धन्दै, कस्तो यादै नभएको गाटे। ए बुढोलाई वाइ वाइ च्याउच्याउ पकाइदिन लागेको थियो, अन्डा राखेर होइन। लौ नु, ओहो मेरो बुढोले एकछिन अफ गर्नु त। ल लु
के हो नि फेरि? ओहो सुप हो, चाउचाउको सुप।
च्याउ च्याउ वाइ वाइ अन्डा राखेर प्याजले अलिकति झैँया पारेँ, लसुन काट्न त भिजाने, यसो लसुन पनि काटेर हालिदिउँ भने ए टाइम भएन, हतार हतार भएन।
होइन ठिक छ, होइन एकदम। खोइ तिमीलाई
ल मेरो बुढो त बिचरा ओ का के अरे कहिले अदुवा र बेसार रहेछ यो, अहिले त कफी खानुभएछ, कहिले फेरि हनी र के खानु भएको छ, कहिले बोदो दिदीले ल्याइदिनु भएको छ, कति बोदो है, लेमन पानी बोदो।
हनी लेमन, हनी लेमन पानी कहिले बोदो
आज त खानु भएन बोदो, बोदो त राम्रो हुन्छ भनेर मैले नि हिजो अस्ति खाएको छु कि, बोदो ल्याइदिनु भएको छ कि।
बिहान खायो, बाबा खाने बिहान खायो भने दिले दिनुभयो कि हुन्छ।
सन्चो हुन्छ। यो देखाउनु त बोदो, यो खोल्नु त बिचरा ठुलो दिदीले के कति ओ कति राम्रो होइन, खै देखाउनु त बोदो सुकाएर हेर्नु त।
एकदम दिले ठ्याक्कै फेरि डिब्बा पनि ठ्याक्कै दबाई हाल्नु कि दबाई ए कस्तो मैले काट्नुभयो कि मसिनो दबाई जस्तो है ट्याब्लेट खानु।
कति मैले पनि खाइरहेको छु दिनमा एउटा के, दिनमा एउटा खाने, तर होइन अब मलाई नि अलि हल्का रुगा लाग्थ्यो नि त, आज त खाएको छैन।
हो मैले बिहान खाएँ, बिहान खाएको थिएँ मैले।
बिहान खानुभयो?
कस्तो मजाले डिब्बा पनि दबाई हाल्एको थिएँ है।
ए ठ्याक्क ल्याइदिनु भएको छ कि खानु। कोरियन पकाइदियो, अब पिरोले अलिकति खोकी च्याप्छ कि मलाई त म खान ल्याउँछु।
होइन खै तिम्रो चिया ल्याउनु त
कति मेसी भएको है। म त यो बटर रोटी खाने हो कि आज, भोलि लास्ट हो है बुढो।
बटर रोटी।
अब बिहान पनि म्याकडोनल्ड खाएको ब्रेकफास्ट होइन, त्यति भोक लागेन। अनि अब 3 बजिसक्यो होइन, यतिखेर के पकाउँदा कतिखेर बरु भेल अहिले हल्का यही बटर रोटी खानु पऱ्यो। च्याउच्याउ पनि खानु मन लाग्छ फेरि, च्याउच्याउ च्याउ छ कि च्याउ अब अस्ति 31 तारिक ल्याएको, 4-5 दिन भइसक्यो कुहिन्छ भने अहिले हेरेको यसो छामेको त कुहेको छैन। अब च्याउ र त्यो च्याउ त तल लाउनु पऱ्यो मजाले। अब खायो भने ठुलो मैयाले खाला च्याउको तरकारी, बुढोले पक्कै खानुहुन्न। अनि भरे फेरि आँटोसँगै खान्छु भनेर के मजाले आँटो हुन्छ कि भात हुन्छ मजाले खान्छु भनेर होइन। अनि हल्का अहिले त ऊ खानु लाग्यो कि बटर रोटी।
बटर रोटी, बटर रोटी त मेरो फेभरेट हो कि, एक दिन खाइन भने खान मन लागिहाल्छ। यो चाहिँ मलाई अलिक मिठो लाग्दैन कि, अनि इमर्जेन्सी पर्दाखेरि ऊ त्यो माथि घरमाथि कोअपरेट यो मात्रै पाउँछ कि। अब हामीले खाने हबिस, अनि अर्को फेरि के भन्ने अरे त्यो हो, त्यो हो कि, त्यो दुइटामा एउटा मलाई चाहिँ मन पर्ने त हबिस हो कि, मनपर्छ कि। अनि मलाई त फेरि टोस्ट गरेर बटर लगाएको मनै पर्दैन कि, यस डाइरेक्ट यसरी के भन्छ अब यसरी नर्मलै बटर लगाएर मनपर्छ कि।
चिसै।
चिसै मनपर्छ कि मलाई त। अनि टोस्टमा चाहिँ त्यही के अरे खाएर के अरे टोस्ट गरेर त म त त्यो अब गाह्रो हुँदाखेरि मात्रै टोस्ट गर्छु, न त बटर मात्रै यस्तै डाइरेक्ट यसरी प्याक पनि निकाल्यो, त्यसै खानु मन लाग्छ मलाई त। कति खानु मन लाग्छ च्याउ चाहिँ।
यत्तिकै।
है, च्याउ च्याउ क्या मिठो भयो होला। लो हो, मेरो बुढो त बिलियनियर हुने अरे के, आमा फेरि काटेर ल्याउनु भएछ, त्यसकोबाट ल्याउनु भएको हो। फेरि रोटीको त फेरि साइड साइड यसरी हो कि फाल्ने फेरि। नकुहिदिए हुन्छ, कति दिन भयो गाँठे। ए राम्रै छ है, सुँगेको राम्रै छ। कस्तो मिठो हुन्छ नि त कान्ने कान्ने च्याउ, कान्ने च्याउ। म त अब च्याउ पकाउनु लागेको कि है। त्यो च्याउको पनि पकाउँदा क्या मिठो हुन्थ्यो होला है यसरी। यो च्याउ सबभन्दा मिठो लाग्ने मलाई यो हो कि च्याउ होइन, जहाँ पाए पाउँदैन नि त। अब यो आज चाहिँ म यो च्याउ पकाएर आँटो खाने हो। भिडियो लामो हुन्छ होला, फेरि पनि हेरिदिनु होला है, झ्याउ नमानिकन। हुन त झ्याउ मानि त के हेर्ने मजै आउँदैन होइन, मन पऱ्यो भने लास्टसम्म हेरिदिनु होला होइन, हेरेर साथ दिनु होला। म चाहिँ भट्टा हाल्दैन, झन् भट्टा हालेको त मिठो हुन्छ नि त। मलाई चाहिँ भट्टा ठिकै लाग्छ क्या। आमाहरूले त च्याउमा भट्टा राखेर, पहिला पहिला त कहिलेकाहीँ त भट्टा हालेर खान्छु, आज त भट्टा हाल्दैन, म मात्रै खाने नि त। मलाई ठिकै लाग्छ भट्टा होइन, खान त खान्छु, त्यति खाम खाम हुँदैन क्या भट्टा। यसरी च्याउ पकाएर खाने हो। आँटो खानु पर्ला हेरौँ। बुढो चाहिँ अलिक खोकी लागेको छ, अब केसित खाने बिचरा। कुखुरा मासु बिचरा सुक्खा, मैले त्यो ड्राईवाला के ड्राई करीवाला के सुक्खा बना करी स्टाइल के त्यो सुक्खा गरी मैले म त फेरि फ्राईवाला के अरे तेलमा तारेकोवाला हुन्थ्यो, खोकी लाग्छ झन् चाप्छ भनेको त बिचरा। मैले पकाएको सुक्खा तरिकाले करी खानु मन लागेको छ कि, त्यसमा खान्छु भन्नुभएको छ। आज कति दिन भयो, 31 तारिक, 31 तारिक दिदीहरू आउँदाखेरि खानुभयो होला ड्रिङ्क, त्यहाँबाट खानुभएको छैन बिचरा। आज त झन् खोकी त सन्चै भएको छैन क्या, आज त उसी खान्छु भन्नुभएको छ। अनि बुढोलाई चाहिँ अब दाल आँटो खाएपछि अब झोल चाहिन्छ बुढोलाई त, मलाई त बरु यसको अलिअलि छिपछिप झोल बनायो भने हुन्थ्यो, झोल दालै चाहिन्न। अब बुढोलाई दाल पकाइदिन्छु, सानो ठुलो बाहिर खान्छ आज साथीसँग। अब सानो म यहाँ मोमो खान्छु भन्छ, बुढोलाई दाल पकाइदिन्छु अनि मासु पकाउँछु। अनि बुढोलाई चाहिँ अब यो चाइनिज क्याबेज छ क्या, मजाले यो पकाइदिन्छु है। भिडियो लास्टसम्म हेर्दै गर्नु होला। कुखुरा मासु पनि क्या मिठो हुन्छ कि है, झन् हारे चिकन के। पहिला पहिला साउथहरू हुँदा त मैले त हारे चिकनमा हालेर खान्थेँ कि, प्रायः झ्याप मेरो बच्चाले खानै खोज्दैन कि, बुढोले चाहिँ अलिअलि आजकल चाहिँ अलिअलि खानुहुन्छ, खानै खोज्नुहुन्छ, हड्डी मात्रै भन्नुहुन्छ कि होइन। हारे चिकनमा क्या मिठो हुन्छ होइन, छिटो झोल बनायो है। यता कुखुराको मासु पाक्दैछ, यता दाल पाक्दैछ, छिटेर है दाल, यता बुढोको लागि सब्जी, चाइनिज सब्जी है। ल साग पनि पाक्यो है, दाल पनि पाक्यो। अब यहाँ च्याउ पकाउनु पर्छ, उता कुखुरा मासु है। ल मेरो परिवारको फेभरेट मैले पकाएको होइन चिकनको मासु के है, ड्राईवाला पाक्यो है, पाक्यो। डेली रक्सी हालिदेऊ है, ल लैजाऊ। वा के पनि हुन्न।
त्यसले खोकी लाग्छ र?
म च्याउ पकाउनु लागेको, अलिकति मेथी राख्छु है, अलिकति जिरा र खुर्सानी पड्काएँ है। जिरा खुर्सानी पड्काएपछि प्याज राखेँ, प्याज पनि हल्का रातो भएपछि अदुवा लसुन राखेँ। अब अदुवा लसुन पनि हल्का फ्राई भएपछि बेसार राखेँ होइन, अनि धुलो खुर्सानी पनि राख्छु होइन, अनि जिरा धनियाँ पाउडर होइन, खुर्सानी त पिरो हाल्नु पऱ्यो ल। मसलाहरू पनि हल्का फ्राई भएपछि टमाटर राख्छु है, अनि स्वाद अनुसार नुन। अब नुन राखेर टमाटर चलाएपछि अब के अरे च्याउ राखिहाल्छु कि। अब यो भुटी कुरा आएन होइन, अब पानी पानी पनि निस्किन्छ। यो कुखुराको मासु पकाए जत्तिकै पकाउनु पर्छ कि यो च्याउ अलिक साह्रो साह्रै हुन्छ नि त। यो पाकुन्जेल मजाले टमाटर पनि पाक्छ है। अब ढाक्दै पकाउँछु म अब है। अलिकति ब्ल्याक पेपर पनि राख्छु है, ब्ल्याक पेपर। ल सौँफको धुलो अलिकति राखिहाल्छु कि म त सब्जीहरूमा, माछा मासुमा है। अलिकति टिमुरको धुलो पनि राख्छु है, राखे पनि हुन्छ नराखे पनि हुन्छ टिमुरको होइन। हल्का मलाई त मनपर्छ नि त्यो टिमुरको धुलो, अनि हल्का राखिदिएको कि। पानी चाहिँ राखेको छैन, त्यही च्याउको पानी हो होइन। के अरे उस राख्नै बिर्सेछु कि, गरम के अरे मेरो बुढोले बनाउनु गरम मसला पनि अलिकति राखेँ है। ल च्याउ पाक्यो, अलिकति कागती राखेँ है। च्याउ पाक्यो, यहाँ मैले चाहिँ फ्रोजन गरेको धनियाँ र स्प्रिङ ओनियन राखेर चलाइदिएको है। क्या यम्मी देखेछ, नुन लाग्यो लागेन, नुन चाख्नु पर्ने है।
हजुर।
अब मेरो खानाको रिभ्यू माग्नु पऱ्यो नि त हजुरसँग, कस्तो भएछ?
आज 4 दिन भयो, ओहोले कामै गइएन होइन, अलिक स्वर खुले छैन। यो मासु ठिक छ, यो चाहिँ अलिक भएन, यो अलि
म त झन् त्यो त सबभन्दा ठिक भन्छु भन्नुहुन्छ कि भनेको त। ए त्यो भएन,
तिन पानी त भएन आज, तिन पानी अलिक मधुरो लाग्यो,
मधुरो भएछ। ए
अलि धेरै मिक्स भएछ के भएछ नि।
साग ल्याइदिउँ, चाइनिज साग।
होइन, चाइनिज साग
पकाइदिएछु, अलिकति रहेछ कि।
हो र,
हजुरले त हुन्छ मजाले, सब्जी त पकाएन क्या अर्को।
अलि पछि मासु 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 खाऊँ न आज।
अनि नुन मैले चाखेन, कति कस्तो भएछ।
बुढाले बनाएको कति फ्राई चिकन धेरै कति भयो, 2 हप्तापछि खाएको।
खानु मन लागेछ बिचरा। फ्राई चिकन तिमीले बनाउँछ सुक्खा करी भन्नु के, फ्राई म त फ्राई चिकन म त ए खोकी लाग्छ झन् त्यो तारेकोले चाप्छ के बुढो भन्छु बिचरा, पछि पो बल्ल यस्तो तरिकाले भन्नुभएछ।
त्यसलाई के भन्छ अनि फ्राई चिकन नभन्ने,
तिम्रो सुक्खा त करी बनाऊ न कुखुरा, सुक्खा तिमीले पकाएको सुक्खा कुखुराको करी भन्नु के।
सुक्खा करी, म त फ्राई चिकन ए
अनि तारेको फ्राई भनेपछि त तारेको होइन त फ्राई। यो पनि फ्राई नै सुक्खा।
यसलाई चाहिँ सुक्खा करी भन्ने,
मिठो भएछ, कस्तो मिठो हुन्छ क्या।
दामी भएछ।
अब ठुलो भयो कति खाने ती।
सुक्खा करी भन्ने यसलाई। ए मेरो दामी भयो,
दामी भएछ। नुन लाग्यो लाग्यो, म नुनै चाखेन।
मेरो फेभरेट,
मेरो परिवारको फेभरेट हो कि हो चाच खाना।
मिठो भएछ। ए दामी भयो एकदम।
ए मैले लाग्यो के झन् के बिर्स्यो के बिर्स्यो त, कागती के कागती राख्ने बिर्स्यो, हल्का कागती।
मासुमा ठिकै हो नि, मिठो भएछ।
अन्त प्रायः जस्तो कहिले हाल्छु कहिले हाल्दैन, हाल्दैन त कुखुरामा।
तिम्रो चिकनमा कहाँ हाल्छु
कुखुराकोमा त अलि हल्का कहिले बिर्सिन्छ कहिले बिर्सिन्न, तर मस हात त हाल्दैन नि त मैले पनि हाल्न त अलिकति कागती हल्का लगायो भने मिठो हुन्छ नि त।
त्यसको लागि। ए thank you.
है त ल ल। यो त आँटो होइन नि बुढो, म त छामेको त दाल लिएर आउनु भएछ नि मेरो बुढोले त। दाल हो कि यो त। आँटो पकाउँदैछु है। मलाई त्यति आँटो पकाउने त्यति अड्कल छैन कि होइन, कति हाल्यो कतिजनालाई पुग्छ है थाहै छैन। ल आमाले भन्नुहुन्छ मजाले फ्यात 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 हुनुपर्छ अनि ढाक्दै पकाउने भन्नुहुन्थ्यो होइन। ल पकाउन त आमालाई त कहिलेकाहीँ त पकाइदिन्थ्यो आँटोहरू त होइन, आँटो प्रायः जस्तो धेरै खान्थ्यौँ है। सानोमा यहाँ
हेलो।
सानोमा चाहिँ मोमो खान लागेको
सबैजनाको आफ्नै आफ्नै डिनर।
आज त है। लु हो कस्तो भयो आँटो पाके जस्तो छ है, चलाएर देखाउँछु फेरि। आँटो पनि पाक्यो, अब आगो मार्छु अनि 5 मिनट ढाकेर राख्छु अनि बल्ल खान्छु, अलिकति सेलाएर होइन। ल म चाहिँ आँटो खानु लाग्यो, बुढो अब शीतल लिँदै हुनुहुन्छ, ढिलो हुनुभयो, म त भोक लाग्यो 7:45 भयो। अनि यहाँ घिउ आँटो अघि बनाएको कुखुराको मासु एउटा मासु, अनि यो चाहिँ च्याउ, यता चाहिँ मुङको दाल है, बढी पाकी गइछ कि। अनि यता घिउ है, खुर्सानी, ए प्याज काटेको त फेरि ल्याउनै बिर्सेछ। लु ल च्याउ दही खानु मन लाग्यो, दही रुगा च्याप्छ भनेर दही छ होइन। ल अब चट्ट खाने हो। क्या मिठो भएछ भाइ च्याउ, यस्तो मिठो, नुन पनि ठिक्क लागेछ। ए खाइसक्यो फेरि। मिठो भएछ, गाउँको पक्का मकैको आँटो। क्या मिठो भएछ च्याउ। ल thank you सानो माया भयो। क्या मिठो भएको है। कस्तो लसुन खानु मन लागेको, लसुन कस्तो हेर्दाखेरि सेतै छ, के कुहेछ के पनि भएको छैन, गन्ध सुँघ्दा पनि अर्कै टेस्ट आएको छ क्या। कस्तो लसुन खानु नभएको कति दिन भयो, अब त्यति धेरै छ लसुन होइन। अब ल्याउनु पर्ने छ, टोक्नु मन लागेको क्या खाने बानी भएर। कस्तो मिठो भएछ हौ च्याउ। बुढो चाख्नु न भनेर खानु न भन्नुभयो, पिरो पिरो पनि भएछ।
दाल पनि यहाँ क्या मिठो भएछ कि। यो खोर्सानी निचोरेर आधा खोर्सानीलाई पिउँदैछु कि, के अरे, मुङको दाल। घिउ अनि घिउ र ज्याम्बुले झाने पनि त्यसै मिठो हुन्छ दाल है। अन्त त्यत्रो धेरै च्याउ खाएर हातै खायो भाइ, आमा यस्तो मिठो भएछ क्या साँच्ची नै। खानुहुन्छ हुन्न त? बुढोले जबरजस्ती दुई पिस के अरे हालिदिएको कि च्याउ बेसरी मिठो हुन्छ। अलिक पिरो, मैले त धुलो खोर्सानी मजाले हालिदिएँ, पिरो भएछ अरे। अँ, पिरो भएछ क्या। र खाइदिनु हो हजुर, त्यस जति गरे नि सन्चो भएन, खोकी लाएर यो पिरो खाएर झन् सन्चो हुन्छ त। चाख्नु त अर्को त्यो डल्ले च्याउ भन्दै कस्तो मिठो हुन्छ भनेर जबरजस्ती खुलाएको। एउटा खानु त एउटा त्यहाँ हेर्नु न, हालिदिएको त अर्को तरकारी हालेर खानुभएको कि। अनि खानुहुन्न भनेर त फेरि खान्छु खान्छु अरे, पिरो पिरो रहेछ कि अरे कि।